500 रुपियाँ र खसीको मासु रक्सीको झोलाले। यो गाना मलाई अहिले पनि याद छ, अझै पनि याद छ कि मैले जुन दिन स्टुडियोमा गाएँ, राति मैले 9, 9:30मा गाएको गीत हो यो। म एकदमै आक्रोश भएर गीत गाएको थिएँ क्या। 3 टेक भएको थियो गीतको, 3 टेकदेखि मैले ज्यादा लिएन पनि, हरेक लाइन तिन तिनचोटि गाएर। र त्यही दिन मैले बिहान लेखेको यो गाना र बेलुका रेकर्डिङ भएको गाना हो यो। अनि म्युजिक अरेन्ज चाहिँ हाम्रो रेस्ट इन पिस निलम जोजोले गर्नुभएको। सबै प्रोग्रामिङ चाहिँ मैले गरेको थिएँ म्युजिकको, तर अति नै राम्रो एरेन्जमेन्ट गर्नुभएको थियो जोजोले। र यो अलिकति गाना गाउनु मन लाग्यो, तपाईँहरू सुन्नुहोस् है। मेरो आज चाहिँ म अलिक सफ्ट भएर गाउने प्रयास गर्छु, किनभनेदेखि प्रायः मान्छेले यो गीत अलिकति आक्रोश भएर गाएको छु नि त मैले। आक्रोश भन्नाले पनि अब त्यो चिजलाई व्याख्या चाहिँ कसरी गरिन्छ त गीतको अनुसार, किन रोमान्टिक पाराले गायो भने हुँदैन यो गीत। सो म आज अलिकति गाउँछु है, तपाईँहरूले अलिकति भुलचुक भयो माफी दिनु होला है त। ल ओके, सुरु गरौँ है। त्यो म्युजिक सुन्ने बित्तिकै कस्तो आफ्नोपन लागेर आउँछ, आफ्नो गीत जस्तो हुन्छ क्या नेपाली गीत। 500 रुपियाँ र खसीको मासु रक्सीको झोलाले, ए 500 रुपियाँ र खसीको मासु रक्सीको झोलाले, अन्धे गोरु जस्तै खट्टुको तालमा भोट बिगार्यो जनताले। अन्धे गोरु जस्तै खट्टुको तालमा भोट बिगार्यो जनताले। 500 रुपियाँ र खसीको मासु रक्सीको झोलाले, नेतालाई के दोष लगाउनु यहाँ, दुःख खोज्छ जनताले। नेतालाई के दोष लगाउनु यहाँ, दुःख खोज्छ जनताले। सबै नाचौँ है, सबैलाई सेयर गरिदिनुहोस् यो गाना। यो गानाले कुछ भन्दैछ, ग्राउन्ड लेभलको कुरा गर्दैछ, मनभित्रको कोठामा गुम्सिएको कुरालाई भन्दैछ। भन्नेले भनिहाल्यो जब दिलाउँछु, नहुनेलाई बाटो रे। अहिले हेर्नुहोस् बाटोघाटोको अवस्था। ए भन्नेले भनिहाल्यो जब दिलाउँछु, नहुनेलाई बाटो रे। भन्नेले भनिहाल्यो चुटेर ल्याउँछु, सूर्य लाइन बनाउँछु रे। पत्याउनेले पत्यायो, लाटा सिधा अत्ताल्यो, दुःख पायो जनताले। पत्याउनेले पत्यायो, लाटा सिधा अत्ताल्यो, दुःख पायो जनताले। लयर पनि उसुकै, टिचर पनि उसुकै, कन्ट्र्याक्टर नि उसुकै रे। ए लयर पनि उसुकै, टिचर पनि उसुकै, कन्ट्र्याक्टर नि उसुकै रे। आछिना जस्तो पैसामा बिक्दा दुःख पायो जनताले। आछिना जस्तो पैसामा बिक्दा दुःख पायो जनताले। ल है साथीभाइ, मैले स्टुडियोमा गाउँदा त यस्तो पाराले गाएको थिएँ, तर अहिले अलिक गाउन सकिनँ है, अलिकति सुर तलमाथि भए माफ गरिदिनु होला है। दसैँ दिवालीको माहौल पनि थियो त्यति बेला,